बाँकेको नरैनापुर गाउँपालिका स्थित प्रसिद्ध धार्मिक स्थल सन्तानेश्वर पुगेका पैदल तीर्थयात्रीहरूको स्वागत गाउँपालिकाका अध्यक्ष मोहम्मद इस्तियाक शाहले रुद्राक्ष र खाँदा ओढाएर गर्नुभयो। मुस्लिम समुदायका जनप्रतिनिधिले हिन्दू परम्परा अनुसार तीर्थयात्रीको सम्मानपूर्वक स्वागत गरेको दृश्यले धार्मिक सहिष्णुता र सामाजिक सद्भावको सन्देश दिएको छ। तीर्थयात्रीहरूले यस्तो कार्यलाई अनुकरणीय उदाहरणको रूपमा लिएका छन्।
आज चाहिँ धार्मिक स्थल हिन्दूहरूको मन्दिर आउँदाखेरि मुस्लिम समुदायको नागरिकहरूले चाहिँ हामीलाई यो पहेँलो माला, रुद्राक्षको माला र पहेँलो यो खादाले स्वागत गर्नुभएको छ। यो चाहिँ एकदमै सद्भाव झल्काउँछ, यो सकारात्मक सन्देश पनि हो जस्तो लाग्छ। कुनै ठाउँमा घटना घट्यो भने त्यसैभरि त्यो घटनालाई चाहिँ लिएर इस्यु बनाउनु हुँदैन। त्यो इस्युलाई साम्य पार्नको लागि चाहिँ हामी मिल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
जुन सन्तानेश्वर महादेवमा मन्दिरमा हामी सद्भाव पदयात्रा गर्दै यहाँ भजन कीर्तन र पर्यटकीय यात्रा पनि गरियो। यसले चाहिँ एउटा सामाजिक सद्भाव वृद्धि गर्नको लागि महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने मलाई लाग्छ। किनभने यहाँ नरैनापुर गाउँपालिकाको अध्यक्ष जो हुनुहुन्छ धार्मिक आस्थाको हिसाबले फरक हुनुहुन्छ, तर उहाँले यत्रो ठुलो चाहिँ यहाँ भण्डारा लगाउनु भयो। हिन्दू धर्मप्रति सद्भाव राख्दै यहाँको पर्यटन विकासको लागि जुन आयोजना गर्नुभयो त्यो एकदमै ब्युटी, एकदमै सकारात्मक।
विभिन्न समुदायमा अहिले द्वन्द्व भइरहेको स्थितिमा तपाईँ हेर्नुहोला, अहिले यहाँ कुनै पनि जातीय धार्मिक विषयहरू हुँदैन। यहाँ सबै किसिमका व्यक्तिहरू सहभागी हुनुहुन्छ, मुस्लिम युवाहरू पनि सँगै जान्छन्। इभन त्यहाँ भोज भण्डाराहरू गर्ने ठाउँ व्यवस्थापकीय टिम नै मुस्लिम टिम छ। त्यसकारण यहाँ त्यस्तो कुनै असहिष्णु विवाद वा त्यस्तो धार्मिक द्वन्द्वहरूको स्थिति छैन र पछिल्लो समयमा यो चाहिँ समुदायलाई बाँड्ने भन्दा पनि समुदायलाई जोड्ने किसिमको यो यात्राले सकारात्मक पक्षमा काम गरिरहेका कारणले हामी यो हरेक वर्ष चाहिँ आयोजना गर्दै आएका छौँ।
गाउँपालिकाका अध्यक्ष मोहम्मद इस्तियाक शाहका अनुसार धर्मका नाममा समाज विभाजित हुनुहुँदैन। फरक फरक आस्था भए पनि सबै समुदायबीच आपसी सम्मान, विश्वास र भाइचारा कायम रहनुपर्नेमा उहाँको जोड छ। विगत केही वर्षदेखि नरैनापुरमा धार्मिक सद्भाव कायम राख्न स्थानीय तहले निरन्तर प्रयास गरिरहेको र कुनै पनि अप्रिय घटना हुन नदिएको उहाँको भनाइ छ।
आज म पुरै मुल्क, पुरै नेपाल देशलाई एउटा सन्देश दिन चाहन्छु कि अल्लाह और भगवानले जुन जीवन दिएछ राम्रो कामको लागि, युद्धको लागि होइन। आज जुन सुनसरीमा घटना भएछ यो एकदम दुखद घटना हो, यो नहुने पर्ने काम भएछ। म अनुरोधै गर्न सक्छु, नरैनापुर हेर्नुहोस्, नरैनापुरको इतिहास हेर्नुहोस् तपाईँ। यहाँ 9 साल अगाडि मेरो चुनावको अगाडि जुन भए थियो, लेकिन मैले यति माया दिएँ समाजले कि आज सबै सँगै सँगै हिँड्छ, सबै त्यौहार सँगै मनाउने, केही समस्या छैन। यहाँ बिहानै सिडिओ साहब, एसपी साहब कुरा गर्छ, सब ठिक छ, तपाईँ हुनुहुन्छ म ढुक्छु। त यो कन्फिडेन्स म त ईश्वरको मान्नेवाला छु, अल्लाहको मान्नेवाला छु, उहाँले के भनेको मसँग त म गर्छु। सबभन्दा प्रब्लम यो छ कि समाजलाई गीताको ज्ञान छैन, कुरानलाई राम्रोसँग पढ्दैन, त्यसकारण यो हुल्लडबाजी भइरहेछ। यो एकदम नराम्रो। मलाई त यो शब्दबाट आँसु आइहाल्छ। यो नमुना छ तपाईँ बहिनी मेरो, भगवान्ले जुन जीवन दिएछ त्यसले राम्रोसँग हेर्नु होला। म त कहिले जान्छु थाहा छ, लेकिन यो जीवन छ यसमा सिर्फ राम्रो सोच हुनुपर्छ समाजको लागि। त्यसै आज म नेता बनाइदिएँ तपाईँले, अब मेरो काम के हो? यो समाजको लागि राम्रो काम छ, यति गरौँ।
किन भावुक हुनुभयो? के कुराले भावुक बनायो हजुरलाई?
मेरो सोच बिल्कुल अलग टाइपको हो। म कहिले पनि यो मैले आफ्नो जीवनमा कहिले पनि सोचेको थिएन कि तपाईँ कुन घरमा जन्मेको हो, म कुन घरमा जन्मेको। मेरो घरको संस्कार दिएछ कि सबैले सम्मान गर्ने, त म सम्मान गरिरहेछु। मेरो जान जाओस् कोही मतलब छैन, लेकिन तपाईँहरू सुरक्षित हुनुपर्छ, यति मेरो।
तपाईँसँग अनुरोध छ, तपाईँ पनि यहाँबाट लिएर जानुहोस्, समाजको लागि राम्रो काम गर्नुपर्छ। यस्तो घटना भएपछि उसलाई सबैलाई सम्झाए बुझाएर घरमा पुगाउनुपर्छ।
अधिवक्ता बसन्त गौतमले नरैनापुरको उदाहरण देशका अन्य स्थानले पनि सिक्नुपर्ने बताउनु भएको छ। धार्मिक विविधतालाई विवादका रूपमा नभई सामाजिक एकताको आधारका रूपमा लिन आवश्यक रहेको उहाँको भनाइ छ।
यो चाहिँ सिको गर्नुपर्ने, अरूले पनि जो सरकार प्रमुखहरू हुनुहुन्छ यो चाहिँ नमुनाको रूपमा लिएर चाहिँ अरूले पनि सिको गर्नुपर्ने कुरा भएको छ। एकदमै राम्रो छ, यसले चाहिँ सकारात्मक सन्देश जान्छ भन्ने।
पूर्व लुम्बिनी प्रदेश मन्त्री कृष्णा केसी नमुनाले पनि धार्मिक सहिष्णुता र सामाजिक सद्भाव नेपाली समाजको पहिचान भएकाले सबैले त्यसको संरक्षण गर्नुपर्ने बताउनुभयो।
हामी सबै नेपाली हो, मान्छे हामी उद्देश्य एउटै हो, धर्मको हिसाबले धर्म गर्ने भन्ने नै चाहिँ सबैको एउटै उद्देश्य हो, हैन? भगवान छुट्टैको कोही फरक हुँदैनन्, एउटै हो। त्यस कारणले पनि हामी सबै नेपाली भाइ भाइ हौँ, हैन? साम्प्रदायिक जातको रूपले फरक होला, तर हाम्रो उद्देश्य भनेको चाहिँ एउटै हो। त्यस कारणले यो साम्प्रदायिक सद्भाव चाहिँ भड्किन हुन्न। हामी सबै नेपाली हौँ र हामी सबै चाहिँ ऊ भएर चाहिँ एउटै ठाउँमा चाहिँ एउटै माला भएर चाहिँ अगाडि बढ्नुपर्छ। केही तत्त्वहरूले जुन भड्काउन खोजेको छ यो असाध्यै चाहिँ एउटा विडम्बना हो।
यता बाँकेका प्रमुख जिल्लाधिकारी दिलकुमार तामाङले सुनसरी र सिराहामा भएका हिंसात्मक घटनामा मृत्यु भएका प्रति श्रद्धाञ्जली व्यक्त गर्दै घटनाको निष्पक्ष छानबिन, घाइतेहरूको निशुल्क उपचार तथा शान्ति सद्भाव कायम राख्नुपर्ने मागसहित नेपालगञ्जमा सद्भाव र्याली आयोजना गरिएको बताउनु भएको छ।
घटनामा परेर मृत्यु मरण गर्नुभएका भाइहरूको प्रति श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूप्रति एक मिनट मौन धारण गर्ने र यहाँ चाहिँ उहाँहरूको सम्झनामा दीप प्रज्वलन गर्ने र घटनाको निष्पक्ष छानबिन भई दोषी उप कारबाहीको माग राख्ने जुन चाहिँ छानबिन समिति नेपाल सरकारले गठन गरिसकेको छ र घाइतेहरूको सरकारको तर्फबाट निःशुल्क स्वास्थ्य उपचार र पूर्ण तथा शीघ्र स्वास्थ्य लाभको कामना गर्ने, यही नै हो आजको कार्यक्रम।
धार्मिक आस्था फरक हुन सक्छ, तर सामाजिक एकता र मानवीय सम्बन्ध सबैभन्दा माथि हुने सन्देश बाँकेले दिएको छ। वर्तमान परिस्थितिमा यस्ता पहलले शान्ति, सद्भाव र सहिष्णुतालाई थप मजबुत बनाउने अपेक्षा गरिएको छ।
यस्तै सबैजना मिलेर बसिदिनु होला।
सामाजिक सद्भाव कायम राखौँ।
यस्तै सबैको सामाजिक सद्भाव कायम होस्, राम्रो होस्, सबैजना मिलेर बसौँ। धन्यवाद।